सबै लगाएर सक्छ नि नगरपालिकाले हो क्या?
लगे कतिचोटि लगिसक्यो कान्छी।
फिर्ता दिँदैन।
ए त्यसरी लगेको त छैन, लहर चाहिँ बेपत्तै लहर छ कि।
ठडे आमा
काठमाडौँमा तिनवटा घर त होइन कान्छ, ऊ अब जम्मू डाँडा चाहिँ घर बनाइराखेको छु, करोड कमायो होला कान्छी। उहिले मैले तिम्रो घरमा के छ र ढुङ्गा र माटो छ होला, मेरो त सुनै सुन्छ त्यहाँ, कसलाई भन्छ नि। छोरा चाहिँ अब अर्का छोरी पासी छोरा अर्कै रहेछ। के हो त्यो लिभिङ टुगेदर भनेको सिकाइदियो त मलाई। झुक्यो भने नि के त अनिखेरि अब भित्रको सामान जति गइसकिहाल्यो, जति कमाउनु उहिले कमायो कान्छी, अब चाहिँ सकेन कि। उहिलेको जमानामा 2 रुपियाँले 3 रुपियाँको घरले मकै बेच्ने बेलामा काम गरेको मैले अब यसो गरेँ तिमीलाई यसो यस्तो गरिदियो भने तिम्रो हात दुख्छ।
आमा पत्रो अरो अरो रहेछ बाबु, हात कति बलियो।
म यो आगोले बाउन्थ्यो, आगोले खेलेको हात यस्तो राम्रो हुन्छ। म सुत्ने बेला त जहिले 1 बज्छ, 1:30 1 हुन्छ सानो।
अनि 1:30 बजे उठे सुतेर कहिले जाने मकै लिनलाई?
4 बजे उठ्ने, चट्ट मुखसुख धुने, एउटा चुरोट सल्काउने, झोला सोला प्याक गर्ने, अनि फेरि लुटुक लुटुक हिँड्ने।
HTC media सञ्चार क्षेत्रमा नयाँ आयाम।
छुट्टी भन्दा नगरपालिकाको छुट्टी, म चाहिँ छिटो निस्केँ।
ए छिटो चाहिँ निस्के आज?
कुरा यसरी बुझ न लाठी।
ए नगरपालिकाले छिटो अरू बेला चाहिँ लाउनु दिँदैन छिटो होइन दि?
5 बजे कुनै दिन त्यो अफिसतिरबाट यसो मकै 2-4 ल्यायो भनेर अर्डर गऱ्यो भने चोरले जसरी यता र यता हेऱ्यो, आइ त हाल्छ, कुद्यो भित्र दिएर
5 बजी मात्र? हो त्यो तपाईँ गाडासम्म लगाएर सक्छ नि नगरपालिकाले हो क्या?
लगे कतिचोटि लगिसक्यो कान्छी।
फिर्ता दिँदैन।
ए त्यसरी लगेको त छैन, लहर चाहिँ बेपत्तै लहर छ कि।
अनि के भन्छ मकै सकै सब उठाएर लान्छ?
अबै कतिचोटि लगिसक्यो, के गर्नु, कसलाई भन्ने त्यो आफ्नै पीडा।
हो
ओइ कान्छी कता गयो खोइ?
कसलाई हो?
ए मकैको के गर्नु
ए यहाँ कति बजीसम्म बस्नुहुन्छ त्यो?
भनेर भन्दा म त अहिले 11 बजीसम्म बस्छु, बाटोले हान्छ, कता जाउँ के गरौँ हुन्छ नि बाबै, के गरौँ जिन्दगी यस्तै हो माया।
अचार हालिदिनु, यो अचारमा के के हाले हाल्नु?
गरिबको जिन्दगी लिएर आएपछि रोडमा बसेर खाने गाह्रै रहेछ कि,
यो
के गर्नु,
मकै पोलिदिनु भएन दिदी?
नगरपालिकाले गर्दा झन् गाह्रो भयो हो।
नगरपालिकाको झन् गाह्रो।
दिदी मकै पोलिदिनु भएन?
पोलिसक्यो त बुनु लौ, लैजाऊ सानो लैजाऊ।
यहाँ छ कि यी दिइसक्नु भयो। कति हो
अचार दिनु न खै।
40।
एउटा मकै? 40 हो।
अनि
यो सानोको अर्कै कि ठुलोको अर्कै त्यस्तो हो कि दिदी? एउटै हो? एउटै हो।
एउटै हो कान्छी, यहाँ छान्न दिन्न नि त। सलखला 15 छ, छानेर 20 छ, दाउरा 30 रुपियाँ केजी छ।
लिनु।
मैले कति खान्छु होला?
म के अरे दाउरा, अनि यस्तै दाउरा चाहिन्छ कि त्यो अर्को दाउरा नि हुन्छ दिदी काठहरूको के भन्नाले?
अनि यस्तो अग्राको चाहिन्छ नि त लाठी, कोइला बन्नु परेन, कोइलै छैन भने मकै कसरी पाक्छ त?
ए त्यो फर्निचरको दाउरा काम छैन त्यसमा?
त्यसो त गरेको छैन कान्छा। यत्रो 27 वर्ष दुःख गरेर त मलाई पुगे छैन, बेकारा डाँडा जाने बेला भइहाल्यो। 27 वर्ष मकै पोलेर 27 पैसा गोजी छैन, के गर्नु?
छैन छैन भन्दा भन्दा यो काठमाडौँमा 3टा घर ठडिस्यो होला तपाईँको।
यो हुन्छ कान्छी एउटा ल है।
हजुर
काठमाडौँमा तिनवटा घर, काठमाडौँमा तिनवटा घर त होइन कान्छा, ऊ अब जम्मू डाँडा चाहिँ घर बनाइराखेको छु।
ठडे ठडे आमा जहिले त्यसो भन्ने जम्मू डाँडा चाहिँ उहाँ लान्छ भन्ने, जहिले पनि त्यस्तै भन्ने होइन।
त्यहाँ गएपछि त हेर तिम्रो घरमा के छ र ढुङ्गा र माटो छ होला, मेरो त सुनै सुन्छ त्यहाँ, कसलाई भन्छ नि। उहिले जमानामा पो रुपियाँमा मकै ल्यायो, 3ले 4ले 5ले बेच्यो। कत्रो चौकी थियो, कत्रो खोला थियो यहाँ, त्यो चौकी कहाँ पुग्यो, त्यो खोला कहाँ पुग्यो।
दे छोराछोरी चाहिँ कतिजना अरे?
छोरै छोरो तिनवटा,
3टा। कहाँ छन्? विदेशतिर?
विदेशतिर भन्नु कि स्वदेशतिर भनौँ, अब कहाँ नि के गर्ने म यहाँ यस्तै हो।
आफ्नो दुःख आफूसँग है, जति जे भयो भने हो कि नि दे?
मेरो लागि होला नि त आश्रम, के गर्ने, छोरी पाइएन।
छोरी पाए भए हुन्थ्यो जस्तो लाग्छ।
छोरी आमा छोरी लक्ष्मी हो नि त कान्छी।
किन छोरा चाहिँ मान्छे छोरा छोरा भन्छ नि त दे?
हजुर
अरू पनि एउटा बनाइदिनु न।
ल ओके छ कान्छी, पख ल है भने।
हजुर मान्छे सबैले त छोरा छोरा भन्छन् नि त, नि तपाईँ चाहिँ किन छोरी पाए?
छोरा समाजको अगाडि छोरा हो, छोरा जब अर्का छोरी पासी छोरा अर्कै रहेछ, छोरा अर्कै हो।
हो तिनटै छोराको बिहे भयो नि?
ल ल कहाँ हुनु पर्दैछ अहिले, सानै छ नि, सानो भन्ने मतलब अब यो साल ब्याजदर सिद्धिन्छ।
ए सानै हो? ए
करोड कमायो होला कान्छी उहिले मैले तिनवटा छोरा करोड कमायो होला मकै पोलेर, अब हिसाब गरेर जोडेर राखेँ भए त है।
के अरे मकै पोलेर है? हो
त्यही छोरा भने त्यही छोरी भन्यो, के अरे त्यही तिनवटा छोरा भन्यो, अर्काले माछा मासु खाँदाखेरि कहिले खाँदैन माछा मासु भन्यो।
दिदी आफ्नो कमाइ भएपछि त अनि माछा मासु खान अहिले त त्यस्तो लाग्दैन होला नि लाग्छ र?
अब कोही अनि 4वटा ममुनी छन्, 9वटा बुढी, 9वटा बुढी, अनि के गर्ने त उहिले पो।
के अरे अहिले छ बुढी नौडा?
के हो त्यो लिभिङ टुगेदर भनेको सिकाइदियो त मलाई।
बुढो लिभिङ टुगेदरमा बसे हो?
अब काम कुरो सबै हुने रे, एउटा प्रमाण मात्रै नहुने रे भन्छ नि त। हो त, अब आफूले थाहा छैन त। हो,
फेरि पनि राख्नु पर्यो एउटा।
को आउँछ यस्तो डाँडा लाने बेला भालाई छ्याले भयो भयो भयो, म त सकिन्जेल छ।
ए 10 तला देख्दै आउँछ,
बुढोले 9वटा भनेपछि साँच्ची नै हो भने दिदी?
ए कान्छी न्यारिनी भने हजुर के छ त हजुर? यो पाक्नु त पाकेको यहाँ।
अरूको लागि नै पाक्या पुर्सदले बस्नुपर्छ यहाँ।
म यो निकालिदिन्थेँ, म गरिदिउँ?
भयो, मेरो सानो कालो लाग्छ बरा।
लाग्दैन, म गरिदिन्छु।
तिम्रो के छ? मेरो हात हेर यहाँ डढेर।
के भयो त, म गरिदिन्छु नि, आज एक दिन त हो नि, फेरि भोलि पर्दैन।
हट भयो भयो, मेरो सानोले के दुःख बरा। चाह त भन्नु।
घर गएर पूजा गरेर खाने हो।
ए दिदी, अनि हजुर चाहिँ जेठी हो?
म त जेठी नि, 13 वर्ष उमेरमा बिहा गऱ्यो।
ए मागेर बिहा अरे हो?
मागेँ भने के भने डम्फु बजाएर गऱ्यो हाम्रो पालामा। अहिलेको पालामा त बाजा छैन, डोली छैन,
ए 13 वर्ष बिहा अरे।
के गर्ने त?
अनि त्यसपछि चाहिँ ल्याएकोले?
13 ल्याएको भन्दा नि बाहिर बाहिर के जहाँ कमायो तिर रमायो के।
अनि तपाईँको बुढो त,
कतिवटा लखाने न शिर समाउनु न पुछार समाउनु।
तपाईँको बुढोको अस्ति मलाई फोटो देखाउँदा त त्यो अस्ति नै चरी डन भनेर देखाउँथ्यो नि, त्यो जस्तो राधे जस्तो रहेछ है, हुनुहुँदो रहेछ त्यस्तो होइन?
अहिले पनि छानिया हेर्छौ भने मोबाइलमा यही त हो नि।
खोइ देखाउँदा एकचोटि। हो क्या, कस्तो भने ह्यान्डसम है दिदी? हेर्नु नि आँखामा आमा, फेरि 9वटा ल्यायो नि माया त कति हो कति नि, वालपेपरमा फोटो छ।
मैले राख्दैन धरौ धर्मा कान्छी,
धर धर कहाँबाट बस्यो त नि, आफै आएको?
उसले राख्छ के। यही हो उम्गे चोर।
हेर्नु नि दिदी, हेर्नु त यहाँ ल हेर्नु ट्याटो हाने, अनि हेर्नु त, यो अनि मान्छे यस्तो मान्छे झिल्के हुँदैन नि त
अनि यस्तो हेरेर त पलाएर होइन
मभन्दा 5 वर्षको दाइ छ।
हो। अनि अहिले नि यस्तो झिल्के
कडा गरिदिनु भने खै के नजिकै
झिल्क्यो भने नि के त अनिखेरि अब भित्रको सामान जति गइसकिहाल्यो, के गर्ने त अब?
के भयो भने
बुझ्ने त भने नि अब भित्रको सामान जति सबै गइसक्यो अनिखेरि के
कसको चाहिँ बुढो पाउनु
सामान भन्नाले पत्थरी के किडनी गयो भने
बन्दै गाउँ झन्।
किडनी पनि लिभरमा अब क्यान्सर दुइटा किमो चढायो नि त यहाँ।
हो र?
अहिले जब म यो सत्यवचन भन्ने ठाउँमा जुट्यो नि, त्यहाँ जुटेर चाहिँ अहिले नर्मल राम्रो भए, त्यो पनि पितालाई धन्यवाद है कान्छी।
अँ सत्य वचन भने के रहेछ?
सच्चाइ
सच्चाइ साँच्ची नै त्यस्तो भएको?
भएको नि त अनिखेरि कति सिधायो उहाँ इन्डिया लानुपर्छ, 60 लाख लाग्छ भन्थ्यो कलेजो काटेर मिलाउनलाई। अस्ति भर्खर मैले 3 पाउन्ड रगत हालेर लिएर आएको कान्छी।
ए कलेजो के अरे, कलेजो गएको अनि के भयो कलेजो?
कलेजोमा इन्फेक्सन भनेको अब यस्तो दिएर सबै केही यो कपाल सपाल त्योहरू केही नबस्दो रहेछ नि त, क्यान्सरले त्यस्तो बनाउँदो रहेछ नि त।
अनि अहिले आफैसँग हो?
अब कोसँग त उहिले पो बल थियो र पो लग्यो त सबैले।
ए पठाइदिए पठाइदिए सबैले फिर्ता।
अहिले त बल छैन, ल्याएर थुपारिदियो मै भाटामा।
ए
खै लाने मान्छे पाए त दिन्छु त भनेको, पाउँदैन।
बेचिदिने बेचिदिने
कसले लान्छ त्यस्तालाई बेचिदिनलाई। लु सानो दुइटा भनेन पुग्यो त माया।
के गर्ने त?
के गर्नु यस्तै हो कान्छी जिन्दगी भन्ने कुरो। हेर आज
ए दिदी, यत्रो वर्ष 27 वर्ष मकै पोल्या भन्नुभयो होइन? अनि तपाईँ त्यही त मैले बुझेँ।
3टा छोरा मैले बोर्डिङ पढाएँ न कान्छी, उहिले हरेक कुरो सक्दो थियो।
अनि सस्तो थियो।
अहिले
अनि कमाउने एक्लै हुँदाखेरि तपाईँलाई यत्रो के अरे मकै बेची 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 कमाउँदाखेरि अनि गाह्रो कति गाह्रो भयो दिदी?
त्यो गाह्रो त कति भएको थियो मलाई मात्रै थाहा नि कान्छी, त्यो गाह्रो र साह्रो भाडा तिर्न नसकेर घरपेटीले मलाई उहाँ रोडमा थुपार्दैछ कान्छी। त्यस्तो दिन पनि कटाएँ मैले, कसलाई भन्ने यो कुरा, त्यो पीडा त मलाई मात्रै थाहा नि त।
हो, दुःख परेलाई माइती मावली कसैले पनि सपोर्ट गर्दैनन् है दिदी? गर्छन्?
अब माइती नै मै जस्तो ऊ भुन लाग्यो कान्छा, आफ्नो माइती पनि त्यस्तै त कान्छी, अनि के गर्नु त। त्यस्तो दिन पनि गयो मेरो। हेर सानो
दिदी, आफूले पैसा कमाएपछि चाहिँ घरमा कोही होस् नहोस् केही फरक पर्दो रहेछ र बच्चा पाल्नलाई?
पाक्नु लाग्यो लाठी अलिकति बाँकी छ। माया के अरे कान्छा?
आफूले कमाउने भएपछि घरमा कसैले पालोस् नपालोस् भन्ने आश त हुँदैन होला है। आफूले गर्ने भएपछि, आफूले कमाउने भएपछि त।
मलाई मतलब छैन, सासू ससुराको सम्पत्तिमा त मलाई लोभ र लाभ छैन।
घर कहाँ रे दिदी हाम्रो?
नुवाकोट यही शिवपुरी डाँडा तल क्या सुनखानी गुरुजीभन्दा तल, त्यो भन्ज्याङबाट ल्याउनु दिन्न नि माया, दिन्न नि सानो, दिँदैन, यही हो।
नुवाकोट कहाँनिर हो? हो, अनि दाउराहरू त्यहीँबाट ल्याउनुहुन्छ के गर्नुहुन्छ? ए हो, त्यहाँबाट ल्याउनु दिँदैन, यहीँ किन्ने हो? कसरी अनि त्यो एक
अनि अब नगरपालिकामा रे फेरि जिल्लामा जानुपर्ने रे कान्छी, अनि फेरि वन विभाग भने के हो, कता कता जानुपर्ने रे। म अब काना गोरुलाई आउँछिनँ पुर्ने, म कता जाने कता नजाने, त्योलाई अब 50-60 हजार लगाएर ऊ बनाउनु भन्दा त बरु यहीँ किनेर हजुर हस् हजुर सानो लौ पिरो खान्न खाने छ। ल ल ल यस्तै हो माया है। अहिले त 40 बाबु कलिलो होला त ऊ दुधै दुध। हजुर हजुर अहिले त अब 200 कमाइने 300 कमाइने, अब कुनै दिन हुँदैन भयो नि अर्का काम गर्नु गयो भने ए आज त यो फलाना त आएन भन्छ, तलब काट्छ नि त, हो कि होइन भन न।
हो।
अब के अरे आफ्नो काममा भने त आज सक्दिनँ भनेर सुतेर बस्यो नि ठिकै भयो होइन। गर्छु 100-200 भने नि यसो तरकारी किन्ने पैसा आउँछ भने नि ठिकै भयो होइन। जति कमाउनु उहिले कमायो कान्छी, अब चाहिँ सकेन कि हामीले कमाउनु। ल
दुःख बिमार पर्दा त दिदी अब यसो कहिले 100 दिए दुःख बिमार पर्दाखेरि अनि कहिलेकाहीँ त हुन्छ नि त, अब एक हप्ता जस्तो अब दुःख बिमार गएर कमाउनु सकेन भने नि कसले गर्ने त फेरि?
कति दिएँ मलाई? अब के गर्ने त अनिखेरि बरु मैले उहिलेको जमानामा 2 रुपियाँले 3 रुपियाँको घरले मकै बेच्ने बेलामा काम गरेको, घरमा 50 रुपियाँले मैले अर्का घरमा काम गरेको कान्छी के भन्छौ तिमी, पत्याउँछौ?
के काम गरेको थियो?
घर लुगा धुने काम गर्यो कान्छ
कति वर्ष हुनुभयो हजुर?
मैले अहिले के अरे 45लाई 2 कम भनेपछि कति भयो?
ए 43।
अँ त्यति भइसक्यो।
43 वर्ष हुनुभयो?
भएन त
43 वर्षमा 27 वर्ष मकै बेचे भने आमामामामा तपाईँले जुकै मकै बेचेर सिध्याउनु भयो नि।
बेचेर कान्छी अब बेचेर के गर्नु त, अब कोही अब अगतिलो भएपछि त दुःख पाइँदो रहेछ। अर्काको घरमा समयमा भाडा तिरेन नि अर्काले निकालिदिन्छन्।
निकालिदिन्छन्।
1 2 3 4 5 6 7 8 9 सय
यो मकै चाहिँ भारीको हिसाबले आउँछ कि किलोको कसरी आउँछ?
900। लु त कान्छा तिमीलाई अझै एक पाउ ल्याउ म अब 20को दिन्छु ल। भारीको होइन कान्छी, यो त कस्तो हुन्छ नि गोटाको हिसाबले के लाठी छानेर ल्यायो 20 लाउँछ। अब सलाखला ल्याए 15, अब त्यो अझ सलाखलाको भन्दा नि मन्त्रेको ल्यायो भने 13 बा के अरे 10 रुपियाँ 8 रुपियाँ त्यस्तो नि पाउँछ।
ए
तर मान्छेले गतिले पैसा लगाएपछि ठुलै राम्रै खाउँ भन्ने हुन्छ नि त अहिलेको जमानामा मान्छेलाई गर्दाखेरि अब भयो।
हो।
अनि
दिदी कहिलेकाहीँ एकदम राम्रो व्यापार भयो भने होला घोगा कतिसम्म गर्नु
राम्रो छ भने अब कुन दिन 1000 आउँछ, 1200-1300 नै आउँछ, तर आएर त्यो बस्दैन नि त सानो।
हो?
आजको बस्छ,
भोलिपल्ट सामान हाल्नु परिहाल्यो होइन?
सामान हाल्यो। अनि एउटा कुरा यहाँ सुन न, दाउरा किन्नु परेन भने त 700-800 नि बस्छ। दाउरा किनेर पनि मलाई अब 300 400, कुनै दिन 400, कुनै दिन 300, कुनै दिन 600 नि बस्ला रे।
अनि दिदी यत्रो टाइम मकै बेचिरहँदाखेरि के कहिलेकाहीँ चाहिँ अरू केही गर्छ यसमा कमाइ भएन जस्तो लागेन?
लाग्यो के गर्ने त खोइ, अरू हिसाब किताब गर्नु आउँदैन त जोख्नुमा, केही
तपाईँलाई तौल तराजुहरू जोख्न आउँदैन?
आउँदैन त लाठी।
ए दिदी यत्रो वर्ष त्यो बेचिसकेपछि अहिले त तपाईँलाई खोजी खोजी आउने मान्छेहरू टन्नै छन् है।
आमा खोज्छ मलाई त,
उ त्यहाँ हुँदा त मैले त कति खोज्थेँ है।
खोज्छ सानो। अरू भन्दा नि
किन किन के अरे मलाई किन खोज्यो होला जस्तो कस्तो लाग्छ, किन खोज्यो होला जस्तो लाग्छ भन्नु त हजुरलाई? मैले नै खोजेर आएको भनेपछि किन खोज्यो होला भन्नु त हजुरलाई केले गर्दा चाहिँ खोज्यो होला?
होइन, मेरो एउटा न बोलीले हो कान्छी न एउटा पकाइले हो, त्यो त अब मलाई त केही थाहा छैन त्यो त
तपाईँले मकै काँचै दिने मान्छेले खान्छन् किनकि तपाईँको बोली साह्रै मिठो छ, थाहा कसैले भनेको छ कि छैन अहिलेसम्म?
भन्नु त धेरैले जुल्ने त्यसै भन्छ कान्छी।
तपाईँको व्यवहार साह्रै राम्रो छ। त्यो मान्छेले यस्तो क्या राम्रो नराम्रो त्यो आफ्नो ठाउँमा हुन्छ, आफ्नो होइन घर व्यवहार दुनियाँदारी आफ्नो हुन्छ, तर मान्छेको बोली व्यवहारले मान्छेलाई तान्ने हो कि भन्नु त? यत्रो म जहिले पनि सम्झिन्छु, अब मकै बेच्ने त हजारजना छन् हो कि भन्नु न, आफ्नो आफ्नो ठाउँमा बेचिरहन्, तर सम्झिने मकैको कुरा झसक्क आउँदाखेरि चाहिँ हामीले तपाईँलाई सम्झिन्छौँ नि त होइन?
त्यो त त्यही हो कान्छी। ए कति छ है बरा
सम्झिन्छु, एकदम सम्झिन्छु। मैले पहिला उता बेच्नुहुन्थ्यो भनेर सम्झिन्थेँ, अनि म पनि
त्यो कान्छी दुःख लाग्छ क्या मलाई त अहिले त कस्तो दुःख लाग्छ है, टक्क मेरो जिन्दगी के रहेछ त। ए भोलि जब त्यही छोरा पनि अर्का भइहाल्छ, अर्का छोरीपछि छोरा अर्कै हुन्छ होइन, छोरी छैन। अब 3 बजे रातिदेखि अब उठेर सकसक गर्ने मान्छेको हात खाली बस्नु मन लाग्दैन।
काम गर्दा गर्दा काम नभई बस्न नसक्ने नि त।
अनि बस्नु सक्दैन कान्छी। अनि बुहारी आउँछ अहिले कस्तो छोरी छैन, भोलि भुताले लखाड्यो भने त रोडको बास भयो भने त मेरो जिन्दगी तब
लखाड्दैन, यत्रो वर्ष दुःख गर्नुभयो, अब त्यस्तो कुरा डर लाग्छ त?
लाग्छ मलाई त। यो छैन त अनि फेरि मान्छेले गर्दैन, गर्छ बुहारीहरूले। हामी जस्तो यस्तो सिम्पल लाउँदैन अहिलेको बुहारीहरूले।
लाउँदैन लाउँदैन।
हामीलाई चाहिन्छ अहिलेको उहिलेको फेसन चाहिन्छ। अनि उहिलेको फेसन गर्छ त अहिलेको बुहारीले कहाँ गर्छ, गर्दैन, लखाड्छ।
भनेपछि जति बुढेसकाल लाग्यो त्यति पिर पर्दै आयो है।
तिर पर्दै आँखा आश्रम होला नि त कान्छी जिन्दाबाद।
जस्तो पर्ला त्यस्तै टर्छ नि। आश्रम किन चाहियो र दिदी?
जे पर जे पर्ला त्यही टर्ला कान्छी, हुन्देऊ छोडिदेऊ, जे पर्छ त्यही टर्छ।
जस्तो पर्छ त्यस्तै टर्छ नि। यत्रो दुःख गरे मान्छेलाई हो क्या भन्नु त।
जा अब यो ल हेर, यो चिम्सा समातेको ठेला र यो ठेला देख्दाखेरि कति दुख्छ, रातभरि भत भत पोल्छ कान्छी।
ए आमा, तपाईँ यसो गर्नु न, नुन पानीमा तातो पानीमा नुन हालेर यसो डुबाउनु न 5-10 मिनट।
हेर जिन्दगी। मैले अब यसो गरेर तिमीलाई यसो यस्तो गरिदियो भने तिम्रो हात दुख्छ।
आमा कत्रो अरो रहेछ बाबु, हात त कति बलियो।
म यो आगोले बौठेको, आगोले खेलेको हात यस्तो राम्रो हुन्छ। त्यस्तो हेर कान्छी,
अनि दिदी खाना बनाउन चाहिँ घरमा खानासाना बनाउन त?
बाबुले बनाउँछ खाना चाहिँ, जे होस् कान्छो छोरा चाहिँ अहिलेसम्म चाहिँ बुझ्ने छ।
ए ए
अब बेला बेलामा खाना अब मैले सक्दिनँ है छोरो भनेर भन्छु के अरे, बनाउँछ त्यसले खाना चाहिँ।
माइतीमा को को हुनुहुन्छ दिदी?
माइतीमा त अब आमा छैन, बाउ अब चौरासी गर्ने बेला भएको छ, आज हो कि भोलि हो। हेर सानो
माइतीमा आमा नभए चाहिँ कस्तो हुन्छ होला दिदी? जान मन लाग्छ?
महसुस चाहिँ अर्को हुन्छ कि कस्तो कस्तो यो तिज आयो, यो दसैँ तिहार आयो है, है कस्तो मन खिन्न।
हो, अस्ति आमा खुनी औँसी आयो है।
यो अब त्यो घरमा बस्नु चुप बस्नै सक्दैन, बाहिर यसो हिँड्यो भने चिनेको दिदीबहिनीहरू आउँछ, हाँस्छ बोल्छ है, दिन टोल्छ नि त। त्यही भएर म औँसी दिन नि निस्केको कान्छी व्यापारमा।
हो, औँसी दिन अनि म सम्झ्यो भने नि यसो कल गरेको आउँथ्यो भेट्न।
बराती भने कहाँ पुग्यो होला, आफ्नो आफ्नो हुन्छ नि त बिजनेस व्यापार काम हुन्छ नि त सानो।
काम हो।
मकै खाउ न नाले, ए
खान्छु मकै खाउनु ल ल, यो हालेर खाऊँ त मकै साथी हो।
खाउ न है खाउ
आधी आधी भाँचेर खानु। अचार चाहिन्छ चाहिँदैन? चाहिँदैन चाहिँदैन अरे, सबै सोधा न पिरो अमिलो नखाइन्छ।
लो है, खाउ न बाबु खाऊ, आमाको पिरो खाऊ, खाऊ कान्छा खाऊ।
खाऊ बाबा खाऊ खाऊ। अनि अचारमा चाहिँ के के हाल्नुहुन्छ? एक डब्बाले भ्याउँछ दिदी यो?
भ्याउँछ भ्याउँछ, आज त कम आज।
भ्याउँछ है। ए के के हाले यसमा तपाईँले? यस्तो मिठो चट्ट चट्ट हुने गरी डल्ले खोर्सानी र टिमुर।
त्यो टिम्बुर अलिअलि डल्ले,
अनि
अनि के अरे हरियो पनि मिस्नुपर्छ नि सानो
मान्छेलाई परर हुने गरी टिमुरको अचार खानिदिएर है बोला खा होइन त?
बोला छ।
आमा चाहिँ के के
मेरो आमा कस्तो भने आमालाई दमको व्यथा थियो, अनि त्यही दमको व्यथा भएर बितेको हो कि मेरो आमा कान्छी।
ए
त्यस्तै छ पीडा।
दाजुभाइ दिदीबहिनी छन्?
बहिनी छैन, म एउटै हो, एउटै छोरी।
एउटै छोरी फेरि?
दाई दुइटा हुनुहुन्छ, जेठा दाइले 60 वर्ष भइसकिहाल्यो, माइला दाइले अहिले 55 वर्ष, के अरे 50 र 2 कति भन्छ,
52।
त्यति भइसक्यो। अब कान्छा भाइ अहिले कति 28 होइन 33 वर्ष भइसक्यो कान्छा भाइ नै।
तर 43 वर्षमा नि यो काम गरिरहेर हो कि क्या हो ज्यान दिदी फुर्तिलो भयो हो?
मेरो अब एक्सर्साइज छ नि त सानो।
हो, दिनभरि उभिनु पऱ्यो है। अनि बिहान कति बजी उठेर जानुहुन्छ मकै लिनलाई?
म सुत्ने बेला त जहिले 1 बज्छ, 1:30 1 हुन्छ सानो।
अनि 1:30 बजे उठे सुतेर कहिले जाने मकै लिनलाई?
4 बजे उठ्ने, चट्ट मुखसुख धुने, एउटा चुरोट सल्काउने, झोला सोला प्याक गर्ने, अनि फेरि लुठुक लुठुक हिँड्ने।
गाडीमा जाने हो?
हिँडेर जाने नि, किन गाडीमा जाने?
कहाँसम्म हिँडेर जाने?
माछा पोखरी,
ए माछा पोखरीसम्म हिँडेर जाने?
माछा पोखरीमा हिँड्ने सानो, किन भन न अब हिँडेको ती हो, जिउलाई ऊ हुन्छ नि त, एक्सर्साइज भयो नि त।
एक्सर्साइज पनि भयो, आफ्नो लागि पनि भयो है।
मकै हो कान्छालाई अघि भन्यो हो, अघि भन्ने भाइ कता गयो त?
हो, उहाँ भन्नुभयो, उहाँले भन्नुभयो।
आमो ले मैले यता पो दियो त। बाबु पकाए बाबु, पाक्न लाग्यो है कान्छा,
ल अचार लिनु।
लौनुहोस्
अहिले घरमै
हजुर एउटा हजुरलाई। ल ल ल पर्खिस है, लाग्दैन माया लाग्दैन, एउटा त हो, दुई तिनवटा भए त ट्याप लाग्छ होला। के गर्नु, पुलिस आएर भाटा हाल्न भने पिर फेरि यतातिर, पुलिस आएर भाटा हाल्न भने नि पिर छ
के अरे? हान्दैन हान्दैन,
के 40 बाबु किन नहान्नु नि, उनीहरूको मोड हो माया मोड हो, के गर्नु, पुलिसको जात कहिले आफ्नो हुँदैन।
आज हान्दैन तपाईँले बाटो। हो हो।
एकतिर न एकतिरबाट त पछाडिबाट त सुइकाइदिएको पो हुन्छ त,
अनि दिदी जस्तो यहाँ बसिरहँदाखेरि पुलिसहरूले पनि आएर त्यत्तिकै मकै सकै लिने गर्छन्?
किन नलिनु,
लिन्छन्? अरे यस्तो बुढी मान्छेले दुःख गरेको देखेर नै लिन्छन् त।
लिन्छ त नि फेरि झन्।
अन्त हजुरले नै खाऊ बाबु खाऊ भन्ने होला, खुब दया लाग्छ नि हजुरलाई, अनि नदिँदैन त।
हस् ए खाउने खाउन् तर
होइन त्यसो त खाउन् कि फेरि पनि त उनीहरूले त तपाईँले यत्रो हात पोली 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 मेहनत गरेर गर्नु भएको छ, जस्तो उनीहरूले त कहाँ खाछन् नि त, जागिर उनीहरूसँग त छ नि त। फेरि पनि नि माग्यो भने त नराम्रो होइन त त्यो, भन्नु त यत्रो दुःख गर्ने मान्छेको।
उनीहरूको जातले पार्ने न त पुलिसको जात कहिले ऊ हुन्छ भने कस्तो कुरा सुन्यो। पुलिस कस्तो हुन्छ अरे भनेदेखि मेरो बाउ र आमालाई पनि गोली ठोक्छु भनेर जागिर खाएको हुन्छ अरे त फेरि म
जातले त्यही भएर निर्दय हो।
खाउन्, म दरखाटमा लिउँला भन्छु म त।
ए के लिउला, के लिउला,
त्यही हो सानो, के गर्ने त, दरखाटमा लिने भोलि।
भयो होला आमा त्यो
के भने के?
त्यो भनेको भोलि गएर माथि गएर लिने भने के।
ए ल दिनु त उहाँलाई दिनु मकै चाहिँ। दाउरा दिनमा कति एउटा यो दुइटाले पुग्छ दिदी?
600को दाउरामा यति हो सानो,
झोला दिएछ न,
ए के अरे
यति हो 600को दाउरामा।
यताको पाकेको होइन।
पाक्यो म यहाँ पाक्यो, बफेको छ पाक्छ, तितो हुन्छ क्या लाटी।
पहिल्यै माथि बफे आयो त्यही भएर
पहिले
अस्ति पनि लिएर गएको थिएँ त बेलुका अचार टन्नै भयो,
आज नै हाल्ने होला नि त।
टन्नै हालिदिनु न।
लु अचारलाई टन्ने भन्छ सानो। यहाँ 40
त्यो चाहिँ मैले गरेँ है, मलाई माफ गरिदिनु। मेरो मैले यसरी हात राख्दा राख्दा कोतरिदिन्छु।
कठै बरा हो है, किन खिच्यो हो मेरो सानोहरूले, रहर लाग्यो होला नि त। यति खान्छ नि बुनु,
अँ भयो भयो,
ल खाऊ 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 बरा खाऊ, तिमीलाई त्यस्तो मनपर्छ, लु लैजाऊ।
चेन्ज छ।
सही नि त बुनुले, लु भयो पुग्छ सानो। ल मगा है सानोहरूलाई
मकै खाने? खाऊ न तिमी।
माम खानु पर्ला नि त।
माम खाएर आयो भएर यो बुढामा
अनि बिन्दास पाराले हिँड्यो त।
आज चाहिँ भेट्छु नै भनेर आएको, कसम भनेको आउँछु आउँछु भन्ने नआउने बाबै, आउँछु आउँछु आउनु न म बसेँ। कतिवटा कतिवटा एउटा अनि आउँछु आउँछु भन्ने दिइहालेँ एक मिनट चाहिँ
छ कान्छ, म त चुरोट मागेँ भनेर पो त
दिदी। अनि चुरोट नि बेचिदिन्छ? चुरोट चाहिँ ए दिन्छ बेच्न?
बेच्छु चुरोट।
अँ
दियोस् कि नदियोस् हामी खानु परेन।
अँ
यहाँ आराले चुरोट चिया चुरोट चिया भनेर त बेचे अनि मैले के
ए
पकाए कान्छ, पाके पाके पिरो हालि नहालिँदा लौ न सानो, यहाँ पिरो हालिदेऊ नै, म मकै हालिदिन्छु यता।
ल म भोलिबाट आउँछु है यहीँ जागिर खानलाई, आमा छोरी बसेर गरौँला।
ल ल मेरो सानो, ल
भगवान् भगवान्, मैले गरेर खान्छु यति होला बाबा, योभन्दा धेरै
पाक्दैछ पाक्दैछ त हजुर।
यहाँ हालिदिनु पाक्यो त्यो। 40 रुपियाँ
40 है बाबु, आत्थाले
लिनुहोस् सरी।
50को लट पनि छ, तर के गर्ने,
अच्छा
यो 40 दिएन सानो,
अँ अनि मकै सबै बाँकी तल छ कि यति हो आज चाहिँ?
तल होला नि अझै।
हो
उहिले पो 500 घोका सोमबार मङ्गलबार 1000को घोका पनि बेच्यो सानो यही ज्यानले।
सोमबारमा कुन दिन चाहिँ धेरै त्यो पानी सानी परे बेला चाहिँ धेरै जान्छ होला हो दिदी मकै हो?
त्यो भन्दा नि मान्छेहरूको व्रतको दिन जान्छ कि,
ए सोमबार मङ्गलबार मान्छेको व्रत भएर हो धेरै जान्छ चाहिँ?
व्रत जान्छ।
ए
उहिले त पैसाको भेल्यु थिएन माया, ए यतातिर घोका 5 रुपियाँले त्यो पाक्न त भ्याउनु थिएन, टप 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 त्यो बाँदरले टिप्थे टिप्थे सानो। त्यस्तो दिन त कहाँ गयो होला अहिले त।
यसो कि दिदी मान्छे अहिले धेरै बेच्ने भयो नि त, त्यही भएर हो कि?
मकै बेच्ने त उही नै हो सानो, किन भन न उहिले पैसाको भेल्यु थिएन नि त, अहिले पैसाको भेल्यु भयो।
तिमीबाट हालेको दिदी?
छ छ छ हालिदिउँ।
त्यो हो नि त सानो।
ए होइन के चढे छैन
उहिले मैले के अरे 50 रुपियाँको दाउरा ल्याउँदाखेरि गाडाभन्दा ठुलो रास आउँथ्यो।
होइन, म त एकछिन मलाई धेरै चाहिन्छ त्यही भएर दुईवटा तिनवटा लिने भएर म बसेँ, छिट्टो चाहिएहरूलाई पठाइदिइहाल्ने भनेर।
पाक्यो क्या पाक्यो। ए गाउँमा दुधीले त्यसै खाँदा हुन्थ्यो।
हो, यस्तो दाइ आइदिनु भयो भने त सकियो नि आनन्दै, न दाउरा खर्च।
पाकिसक्यो।
अब यसको थुतुनो सबै पिरुन भइगयो हेरेर कुमारे छ्या के गर्छ गर्छ यो त।
ए
किन भयो फाल्नु?
लौ
यत्रो दुःख गरेर बनाएको एउटै नफ्याँक है भन्नु न।
त्यही त के को फ्याङ्थ्यो नि, केही छैन।
अहिलेसम्म रोग सोग चाहिँ केही लागेको छ कि छैन दिदी? छैन है।
ईश्वरको कानमा नपरोस्, परमेश्वरको सन्तान हो है। म चाहिँ मलाई चाहिँ अहिलेसम्म केही छैन। हेर
अहिले दाइले चाहिँ घरमै राखेर उपचार गरे हो?
घरमा भन्दा नि अब यस्तो ब्लड चलाउनु पर्ने, अब महिनै पछि 15 दिनमै लानुपर्छ के कान्छी हस्पिटल। के गर्ने, उहिले दुनियाँसँग रमाइलो गर्यो हिँड्यो। अब अहिले जस्तो अलि उसले त बोल्नु नै जानेन, यस्तो लभ गर्ने भने पनि थाहा भएन, गफ गर्ने भने पनि थाहा भएन नि हाम्रो पाला त। अहिले त लभ रे गफ रे खोइ
लिभिङ टुगेदर रे।
लिभिङ टुगेदर भने त्यो त राम्रोसँग बुझेको छैन मैले, के थाहा मलाई त्यो त।
ए त्यस्तो पनि बस्या तपाईँ बुढो?
अँ बस्दो रहेछ फेरि थाहा पाउने गरेर के थाहा पाउने गरी बसेको भयो भने त म केही भन्दैन थियो। मेरो त छोरा थियो त तिनवटा भन्ने मनमा लाग्थ्यो क्या मलाई। हो नहाँस न भएको कुरा म त हजुर हस्।
होइन होइन होइन, सही हो, थाहा नदिकन बसे।
अनि थाहा नदिकन बस्यो हौ। अनि मैले सोचेको चाहिँ के उमेरमा त पाएन, मस्त बैंसमा त पोइ पाएन, जब बुढेसकालमा किन चाहियो, तिनवटा छोरा अन्जनमा भइहाल्यो, हुर्काउने कसरी बढाउने कसरी, यत्रो सम्बन्ध मैले बनाइहालेँ, अब किन चाहियो पोइ भनेको कुरो भन्ने भयो कि मनमा। कस्तो मन दुख्यो कि मेरो त भित्रैदेखिबाट कि भित्रैदेखिबाट मन दुखेपछि चाहिँ
दुःख सुखमा पहिला ए अप्ठ्यारो पर्दा सानो बालबच्चा हुँदा नपाएपछि अब किन चाहियो होइन भन्ने भयो।
भित्रैदेखि मन दुख्यो कि कान्छी मलाई त
अनि त्यत्रो अनि दिदी अहिले क्यान्सर भइसक्दा चाहिँ अनि अहिले मलाई यस्तो भयो, तपाईँले गराइदिएर मैले ए बेलामा यस्तो गरेँ भने दुःख लाग्दैन बुढोलाई?
लाग्छ। अहिले पनि त्यसो केटीमा जर्मन छ कि अस्ति भर्खर आएपछि यिनीहरू भेट्ने यसो घुमघाम गर्ने छ।
अहिले पनि छ।
ए खाउ न कान्छा खाऊ, जे जे खाइ नि खाऊ, चुरोट खानु मलाई त्यहीँ छ, मकै खानु मलाई के को नमस्कार नि तिमीलाई। बिहान कहाँ कहाँ गएको बोरा बोकेर, झन् बुढो बाउ उसमा पठाउमा पठाइदिनु पर्यो भने त ऊ त हिँडेछ धोक्रो बोकेर। उसलाई त
को?
बाटा हिँड्ने नि बरा। अब त्यस्तै अलपत्र परेकोहरू के गर्नु, यस्तै दिन होला भन्छु कान्छी। कस्तो रुन्छु कि म बेला बेला धरधरी लाएर जाटो छोरा नाथे है, भोलि हेर्ला नहेर्ला। अहिलेको
यत्रो दुःख गर्नु भयो। ए दिदी मान्छेले त के जस्तो दुःख गरेपछि दुःख एक दिन सुख हुन्छ भन्छ, यो दुःख गर्ने कहिले पनि सुख आउँदैन के हो? खै आउँछ त?
मेरो चाहिँ आउला जस्तो लाग्दैन, म त अभागी छु नि त सानो।
किन?
किन भन न, त्यत्रो 27 वर्ष दुःख गर्दा यो मेरो पासमा 27 पैसा छैन भनेदेखि एक दिन काम गरेन भने आमा छट घरपेटी भाडा के गर्ने होला भोलि आफ्नो हुन्छ नि त वर्षन्त कुराहरू, घरको कुराहरू है, घरायसी कुराहरू ओहो भन्छु बेला बेलामा है।
हो।
कस्तो दुःख लाग्छ कि हो एक दिन बस्यो भने ठ्याक्क बरु घिसेर भने नि गर्नु पर्ने रहेछ यो बिजनेस व्यापार भनेको कुरो गरिराखिदिएपछि अब केही गरी घरपेटी ए यसले गरिरहेछ नि त हस् भन्ने नै हुने के मनमा त्यस्तो नि लाग्ने के माया।
अचार चाहिने हो?
ल दिदी चुरोट यसरी नराख कि
किन
मान्छेले उठाइदिएला भनेर?
व्यापारीहरूले उठाएर यसो गरेर त्यहाँ गएर मकै भन्दा भन्दै त्यहाँबाट लगाइदिन्छ। अनि
हो दिदी, कता राख्ने त्यसलाई?
अहिलेसम्म चाहिँ ईश्वरको कानमा नपरोस्,
अहिलेसम्मको कुरो होइन, सेफ हुनुपर्छ आफू।
लग्यो भने त लगिहाल्यो नि त,
दुई तिनजना आउँछ त्यसरी छेकेर पसलहरूमा त ऊहरू निकालेर चक्लेटहरू लान्छ।
लान्छ हो।
यहाँ लगेर पुग्छ भने पुगाउने है, पुगाउनु टेन्सन छैन,
दिदी अनि कहिले लोभ लालच भन्ने चिज लागेन?
लाग्दैन कान्छी।
हो?
जिन्दगी के छ भने आज छ भोलि छैन।
छैन।
तिमीले मर्ने गरेर लोभ गर्छौ नि, तिमी रातभरि फुस्सा गयो भने त्यो खाने कसले हो, छोडिदेऊ।
कसले हो? त्यही भएर जति छ त्यति
यस्तै हो जिन्दगी। खुसी छु 40मा यहाँ
खुसी हुनुहुन्छ।
त्यत्रो वर्ष दुःख गरेर त मैले केही न केही अब प्रगति गऱ्यो गरेन भन्दा पनि त्यो तिनवटा छोरा पढायो हेर कान्छी है। अनि नभएको होइन, मैले अब 2-4 लाख जम्मा नि गरेको थियो होला कान्छी है। अब त्यो पैसा अहिले 2-4 लाख 2-4 रुपियाँ साथ आएको छैन। किन भन न,
किन दिदी?
यो क्यान्सरको रोग लागेको मान्छेलाई बरु त्यो अरूलाई बचाउनु सक्ने चाहिँ क्यान्सरको रोग भने शत्रुलाई पनि नलागोस् हेर कान्छी।
नलागोस् हो।
फुल्ने त्यो दिशा कब्जेट भएपछि दिशा खुलेन भने एकैचोटि टाउकोमा हान्दैछ बिरामी त छैन भनेर त्यहाँ पल्टाउँछ। हेर मैले एउटा दबाई कम गरेँ भने एउटा दबाईको कति पर्छ थाहा छ अहिले? 500 रुपियाँ पर्छ त्यो एउटा दबाईले। बिहान बेलुका खाँदा त्यो दबाईको 1000 रुपियाँ।
हो।
अहिले मेरो स्थिति देखेर मैले बिमाको कार्ड बनाएर दुनियाँ गरेर अहिले उसलाई त्यो औषधि अब कस्तो भनेदेखि धेरैभन्दा झन्डै 2 साल 2.5 साल जस्तो हुन लागिसक्यो कान्छी है, त्यस्तो रोग लागे भनेपछि अहिले बिहान खायो नि बेलुका खायो नि एक टाइमलाई छ कि त्यो औषधि।
ए भनेपछि दिनको 500 चाहिँ औषधिमा खर्च हुन्छ होइन त?
अनि त्यो अनि झोला औषधि 375 भनेपछि यो 3 भाँडाको कति पऱ्यो?
875, 875 भयो।
3 भाँडाको
तिन भाँडोको
एक भाँडाको 375 भनेपछि कति पऱ्यो 3 भाँडाको?
900। तिन भाँडाको नै त 3 6 900 त त्यही भइहाल्यो, 1000।
अचार दिन्न हामी। आन्टी अचार दिन्न।
अचार खान्छ?
हजुर, यो कसको जुठो होला कि?
ए जुठो चाहिँ होइन, भर्खरै हालेको।
हालिदिनु यसमा थोरै, यसमा अझै थोरै हालिदिनु न।
आमा अचारै नलिकन गइगयो नि त्यो भाइले त अब मार्ने होला भाइ, हाल्यो होला झोलामा भने त मार्यो अब तिमीले मलाई।
जे कहिलेकाहीँ साह्रै दुःख चाहिँ के यत्रो 27 वर्ष दुःख गर्दा धेरै दुःख लगाइदिन्छ कुनै छ?
दुःख लाग्छ सानो, मलाई धेरै दुःख लाग्छ। किन भन न, दुःख त लागेन के हेर्न, कसलाई देखाएर हेर्ने, ढोका थुनेर नि हेर के गर्नु, यस्तै रहेछ मेरो जिन्दगी। सबसे ठुलो के रहेछ भने कोही बाहिर जब लागिसकेपछि त्यो मान्छेले जस्तो दुःख कुकुरले नपाउनु रहेछ। हेर
हो।
मैले छोराहरूलाई पढाउनु सक्दिनँ, कोठा भाडा तिर्न सक्दिनँ भनेर जहाँ अब एउटा घुका मकाएर एक गिलास के अरे एक जग पानीको भरमा दिनरात काटेर बस्दाखेरि कान्छी मलाई कति ग्यास्ट्रिक भयो, अल्सरसम्म भयो। थाहा त्यो पीडा त मलाई मात्रै थाहा नि त,
तपाईँले के होइन यो मकै नै बेच्न पर्ने गरी चाहिँ कस्तो कस्तो दिनमा सुरु गर्नुभयो दिदी? के कामै गर्छु भनेर गर्नुभयो कि साह्रै दुःख पाएर गर्नुभयो?
साह्रै दुःखै पारा गरेको मैले।
हो।
अब बुढो अर्कासँग हिँड्ने मान्छे राम्रो ह्यान्डसम है, अनि अर्का घरमा भाडा तिर्नै पर्यो, अब घरमा सासूले देखि नसुहाउने, अब कोहीले राम्रोसँग नहेरेपछि त घरमा सासु राम्रो हुन्न आफ्नो हेर कान्छी। अनि कसले हेर्ने त अब मलाई? अब उपाय त गर्नु परेन। मैले अब छोराछोरी पार्दा म त बिचमा छोडेर हिँड्नु त पाएन, मैले भएन। तर मनले नमान्दो रहेछ नि त, यो ऐमीको जात भन्ने कुरो यस्तो रहेछ फेरि। छोरा बरु पोइ त्याग्नु सक्दो रहेछ, छोराछोरी त्याग्नु नसक्दो रहेछ। हेर
सबभन्दा धेरै माया नै छोराछोरीको हो दिदी।
सबभन्दा धेर छोराछोरीको माया। हेर कान्छी, मैले यसरी तिमीसँग बोलेको छु, त्यो छोराछोरी नभए भए म 10 डाँडा काटेर हिँड्थेँ होला। 3टा छोरा नभएको भए, 3टा छोराले गरेर म अल्झेर बसेँ।
अनि आज आएर त्यही छोराले हेला गर्यो भने त है के बात जस्तो लाग्यो।
त्यही छोराले हेला गरे त्यही त। तर अहिलेको छोराछोरी त भन्नु सकिँदैन कान्छी, 100मा 100 हुन्छ।